वास्तवमा यो तपाईँलाई केले चाहिँ लेख्न चाहिँ भित्रबाट चाहिँ ऊर्जा दिन्छ?
मलाई चाहिँ लेख्नको लागि त्यो परिवेशले ऊर्जा दिन्छ। जहाँ पुग्छु म हैन, त्यो परिवेश चाहिँ मसँग जोडिनुपर्छ। जस्तै मैले अघि भने मरुमरक भएको ठाउँमा एउटामा 10 दिनको दिन गएका थियौँ हामी, हाम्रै छिमेकी। अनि 10 दिनको दिन त आफन्तहरू धेरैजना आउनुभएको हुन्छ। त्यो फोटो हेरेर उहाँको हस्बेन्डले, दिदी हेर्नु न बोलिहाल्छिन् जस्तै छिन्, हाँसिहाल्छिन् जस्तै छिन् भन्नुभयो त्यो भाइले। अनि आँखाभरि आँसु तर ओठमा चाहिँ हल्का मुस्कान। मैले त्यतिखेर 2 लाइन लेखेँ। म त जिउँदै मरेको थिएँ, बाँचेँ अलिकति, उनको तस्बिर मुस्काउँदा हाँसेँ अलिकति भनेर चाहिँ आँखा चाहिँ रोइरहेका थिए, ओठ चाहिँ हल्का हाँसेको थियो। त्यो दृश्य देख्दा परिवेशले नै मलाई लेख्न बाध्य गराउँछ।
मन छुन्छ।
हजुर,
त्यो लेखनले तपाईँलाई अहिलेसम्म के दियो जस्तो लाग्छ?
लेखनले धेरै कुरा दिएको छ, धेरै कुरा। जसले जुन लेखनले मलाई एउटा मेन त आत्मसन्तुष्टि होइन, त्यति लेखेर कमसेकम मलाई एकदम शीतलता प्राप्त हुन्छ। पीडा हुन्छ नि त त्यो त्यस्तो खालको दृश्य,
तपाईँले खास लेख्ने नै आत्मसन्तुष्टिको लागि लेख्ने।
आत्मसन्तुष्टिको लागि लेख्छु।
जीवनमा कतिको रुनुभयो?
रुन त कति रोइयो रोइयो, साह्रै धेरै रोइयो होला। आमा बितेपछि मेन कुरा भनेको चाहिँ अब आमा नै संसार हुनुहुन्थ्यो मेरो। आमा बिनाको एउटा मेरो केही पनि कल्पना हुँदैन थियो। आमा बित्दाखेरि म 16 वर्षकी थिएँ। 10 वर्षसम्म रोएरै बिताएँ, सिरानी कति भिज्यो होला। त्यस पछाडि मैले अनि आमाको माया शोक काव्य प्रकाशन गरेपछि मलाई अलिकति शीतलता प्राप्त भयो। धेरैजनाले फोन पनि गर्नुभयो। सुने मैले आमा बुवा भनेको त यस्तो चिज रहेछ, मैले त कपडा किनेर दिएँ बुवा आमालाई, वास्तै गर्दिनँ थिएँ, अलिक बढी क्लोज भएँ, नहुँदा त यस्तो अभाव हुँदो रहेछ, तपाईँ जस्तै रुनुपर्ने रहेछ भन्ने खालका कुराहरू पनि मैले सुने। अनि पछाडि त अब यो सङ्घर्षमा पनि मैले धेरै आँसु बगाउनु पर्यो, तर त्यही आँसुले नै मलाई बलियो बनायो।
हाँस्न चाहिँ कतिको सकिरहनु भएको छ
हाँस्न त म जति खुसी कोही छैन होला। म अब जस्तो सुकै अप्ठ्यारामा, सारा गाह्रा अप्ठ्यारालाई पनि पन्साउँदै छिचोल्दै अगाडि बढेको मान्छे। म एउटा ठुलो ढुङ्गा ठोक्किँदै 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 एउटा लोहोरोको आकारमा आएको मान्छे हो। मलाई सानोतिनो ठक्करले चोट लाग्छ जस्तो पनि लाग्दैन। गरेर दुःख गरेर आएको मान्छेलाई सानातिना चोटहरू चोट होइनन् जस्तो लाग्छ।
जीवनमा? तर तिनै चोटहरूले चाहिँ सृजना सृजित गर्छ।
सिर्जना हजुर।